हजुर, उहाँ चाहिँ सरको मिसेस हुनुहुँदो रहेछ है।
बुवालाई पनि यता बोलाइदिनु।
हेलो एभ्रिवान, नमस्ते, नमस्कार सम्पूर्णमा। फेरि पनि स्वागत छ यस मिस माला युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी चिटिक्क परेर स्कुलतिर, छोरी पढ्ने स्कुलतिर लाग्दैछौँ। पछाडि चाहिँ छोरी र बुनु हुनुहुन्छ अनि हामी दुईजना जाँदैछौँ, तिनजना जाँदैछौँ। आज चाहिँ स्कुलमा विशेष गरी हाम्रो छोरी पढ्ने स्कुलको हेडमास्टर प्रिन्सिपल सर चाहिँ, सरलाई चाहिँ बिदा गर्नुपर्ने छ। अनि त्यही भएर जाँदैछौँ। कताबाट आउनुहुँदैछ आमा? अनि हामी चाहिँ स्कुल जाँदैछौँ आज चाहिँ। अनि उहाँको कार्यकाल अवधि पुरा गरिसकेको हुनुहुन्छ। उहाँ सरले चाहिँ 39 वर्ष 7 महिना जति पढाउनु भएछ। अनि आजदेखि चाहिँ उहाँ हो त्यो स्कुलबाट निस्किँदै हुनुहुन्छ। अनि अर्को हेडमास्टरलाई नियुक्ति गराउनु हुनेछ आज चाहिँ। अनि त्यसको लागि चाहिँ हामी जाँदैछौँ। अनि अहिले चाहिँ दिउँसोको ठ्याक्कै 10 बजिसक्यो। हामी चाहिँ 10 बजीतिर जाँदैछौँ। बाटो चाहिँ यस्तो छ अनि पानी पनि परिरहेको छ। अनि आज चाहिँ मैले गोप्रोबाट भिडियो बनाएको छैन, बुढोको फोन लगेर गएको छौँ, बुढोको फोनबाट बनाउँदैछु। अनि अनुहार चाहिँ देखेको छ कि छैन मैले याद गरेको छैन। पानी चाहिँ आयो अनि पर्नु थाल्यो है रहेछ। ल हामी चाहिँ अहिले चाहिँ छाता ओढेर जाँदैछु। मौसमहरूको कुरा त के गराउनु है, हजुरहरूलाई देखाउनु। यस्तो राम्रो छ क्या, राम्रो, धेरै राम्रो छ। अनि हामी चाहिँ हाम्रो घरदेखि परतिर पुगिसकेको छौँ। अनि अब चाहिँ तपाईँहरूलाई बाटोमा भन्दा नि बाटोतिर अनि स्कुलमा देखाउने छौँ, के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। ल हजुरहरू, अहिले चाहिँ हामी ठ्याक्कै हरेलो डाँडाको लाम्चे डाँडा भन्नेमा जाँदैछौँ। अनि रोडै रोड आएको क्या, आज चाहिँ हामी तल्लो बाटो गएनौँ, भए पनि भरे जाँदा चाहिँ तल्लो बाटो जानेछौँ। अनि झर्दैछौँ हामी चाहिँ। अब चाहिँ यहाँबाट हामीलाई लगभग 20 मिनट जति लाग्छ होला तल स्कुल पुग्नुलाई। अनि बुनु र छोरी अगाडि हुनुहुन्छ। मौसमहरू चाहिँ यस्तो छ है। अहिलेसम्म हामी चाहिँ छाता ओढेर आएको यहाँ माथिसम्म चाहिँ, अनि अहिले चाहिँ रह्यो। अनि त्यही भएर नओढी जाँदैछौँ है। अनि बाटोमै छौँ हामी चाहिँ। छोरी चाहिँ अहिलेसम्म मैले बोकेको थिएँ, अनि अहिले चाहिँ बुनुले बोक्नु हुँदैछ। अनि स्कुलमा गएर देखाउने छु, अनुमति माग्ने सुरुमा माग्ने छु, अनि चाहिँ त्यस पछाडि बनाउने छु। हल्का पर परबाट खिच्दा त हुन्छ होला, हुन्छ भनौँ न स्कुलमा चाहिँ। अनि खिच्ने छु। अनि हजुरहरूलाई हाम्रो स्कुल छाड्नुहुने सर अनि नियुक्ति गरेर हेडमास्टर नयाँ सर बनाएको पनि हजुरहरूलाई देखाउने छु। जाँदैछौँ हामी बाटोमा। बुनु र नानी यसरी बोक्नु भइरहेछ। छोरी चाहिँ बोकिराख्नुपर्छ, जिस्किराख्छ क्या। अनि हामी चाहिँ यो लाम्चे डाँडा भन्नेमा आइसकेर झर्दैछौँ बाटोमा। हाम्रो घरको नाना पनि जाने भन्नुहुँदै थियो, माइली नाना। फेरि घरमा काम भएर, थोरै काम हुनाले नाना चाहिँ आउनु पाउनु भएन, अनि जाने चाहिँ भन्नुहुँदै थियो। अनि हामीले चाहिँ माला सालाहरू त्यस्तो केही पनि बोकेको छैन, किनभने स्कुलमै टन्नै थुप्रै ठाउँबाट आउनुहुनेछ नि त। अनि त्यही भएर मैले चाहिँ लगिनँ, यसो त्यत्तिकै रित्तो हात भए पनि सरलाई यसो बिदाइ गर्नलाई अबिरहरू यसो यसो अबिर सबिर यसो त्यसो लाएर बिदाइ गर्नुपर्छ। स्कुलमा फुलहरू ल्याउनु भएको छ, लगाइदिनेछौँ भनेर हामीले चाहिँ त्यस्तो केही नलगी गयौँ। अनि भव्य तरिकाले हुन्छ भन्नुहुँदै थियो। अनि हाम्रोमा चाहिँ चिठी पनि आएको थियो, बुढोको नाममा बुढोलाई पठाउनु भएको थियो खासमा चाहिँ। अनि बुढो पनि थोरै घरमा काम भएको हुनाले म नानी लगिरहन्छु स्कुल, अनि त्यसैको कारणले गर्दाखेरि म आफै स्कुल गइरहेकी छु। छोरीलाई चाहिँ बोकेको हेर्नु न, गले भन्नुहुन्छ क्या, गले खालि। ल हजुर, हामी चाहिँ स्कुल आइसकेको छौँ है। स्कुल हाम्रो नानीको चाहिँ आज हामीले किताबहरू पनि ल्याइदिनौँ, यसो यहाँ राखेर बस्ने हो। मिसले पढाउँदै हुनुहुन्छ। अनि स्कुल चाहिँ यहाँनिर छ। बुनु चाहिँ पसिसक्नु भएको छ है। त्यस्तो तर्खर त गर्नु भएको रहेनछ। हामी चाहिँ आयौँ स्कुल। फाइनल अहिले चाहिँ हामी स्कुलमा आएर पनि बसिरहेको छौँ। अनि यता ग्राउन्डतिर चाहिँ टक्क लगाएर बेन्चहरू ओसार्दै हुनुहुन्छ अरे। ऊ परानिर आज चाहिँ भव्य हुने रहेछ, गीतहरू बजाउनु हुने रहेछ। अहिलेसम्म चाहिँ हामी कक्षामा बस्यौँ। ऊ परानिर यहाँनिर चाहिँ डेराहरू पनि बनाउनु भएको रहेछ। सरहरू हुनुहुन्छ मजाले त्यहाँनिर। म्यामहरूलाई यता चाहिँ हुनुहुन्छ, यहाँनिर म्यामहरू हुनुहुन्छ, यता स्टुडेन्टहरू जाँदै हुनुहुन्छ है यसरी। तयार नै भएको रहेनछ। हामी चाहिँ 10:30तिर आइपुगेको होला। अनि अहिलेसम्म पर्खिरहेछौँ। क्लासहरू यस्तो छ है। हजुर हुन्छ। यता चाहिँ बहिनीहरू पनि निस्किनु हुँदै रहेछ। खासै त ल हाम्रो स्कुल चाहिँ यस्तो छ। अनि मेरो छोरीहरू चाहिँ यतातिर हुनुहुन्छ, हेर्नुहोस् है स्टुडेन्टहरू। यो कक्षा चाहिँ 3 कक्षा हो, अनि यो 2 कक्षा यहाँ चाहिँ पढाइलिनु भएको रहेछ। अनि हाम्रो छोरी चाहिँ यता हुनुहुन्छ यहाँनिर। माहौलहरू तातिँदैछ अहिले चाहिँ। मेरो छोरी त्यहाँनिर घोडा खेल्दैछ। फुपू यो कुनामा छ है, बहिनी चाहिँ यतातिर छ है। यहाँ यो चाहिँ ठुलो भवन हो। अनि यहाँनिर चाहिँ 9-10 अफिसहरू त्यस्तै छ। हस्, अब चाहिँ यहाँ पर फुलमालाहरू राख्ने बेला भइसक्यो। आउनुहुन्छ, फुलमालाहरू राख्ने बेला भयो अरे। विद्यार्थीहरू पढाउनुहुन्छ, म नि जाँदैछु। हेरौँ कस्तो हुन्छ है, देखाउने चाहिँ छु। ल यहाँनिर चाहिँ मालाहरू राख्नु हुँदैछ है यहाँनिर यसरी। यता बाजेहरू हजुरबाहरू आउनुभयो। माला हेर्नुहोस् है गाइस, माला यहाँ निकाल्नु हुँदैछ है। विद्यार्थीहरू हेर्नुहोस् है गाइस, यसरी मालाहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हुनुहुन्छ मेरो छोरी पढाउने गुरुआमा। ल विद्यार्थीहरू सबै बसिसक्नु भएको छ। उता परतिरतिर नि आउनु हुँदैछ यसरी। भ्यू देखाउँ भनेको भ्यू त कुहिरोले खाइदिइसक्यो गाइस, कुहिरोले। अभिभावकहरू हुनुहुन्छ यता। विद्यार्थीको टोली जति माथि बस्नुहुने अरे। म नि अभिभावक हो, म नि यहाँ बस्ने छु यसरी। विद्यार्थीहरू हेर्नुहोस् है माथितिर।
खाली ठाउँ हुनु भएन, खाली ठाउँ हुनु भएन, ल खाली ठाउँ हुनु भएन।
हेर्नुहोस् है आज विद्यार्थीहरूको रियाक्सन कस्तो आउँछ। ल हेर्नुहोस् है, आफ्नो आफ्नो तालमा हुनुहुन्छ यहाँनिर। पर हाम्रो मोटे भतिज करण चाहिँ त्यहाँनिर। ल यता पनि आउनु हुँदैछ। यो चाहिँ सरको मिसेस कि यताबाट पनि आउनु हुँदैछ है। ऊ परतिर सरहरू, यहाँहरू चाहिँ बाजेको हुनुहुन्छ जस्तो छ, बाजेको सरहरू। ल हजुर, अब चाहिँ यहाँ सरले थोरै आफ्नो के भन्छ नि कुराहरू थोरै राख्नु हुँदैछ है, राख्नुलाई तयार हुनुहुँदैछ। हाम्रो गाउँ हाम्रो स्कुलको नयाँ हेडमास्टरले सुरु गर्नुहुँदैछ है, सुरु गर्नुहुँदैछ, गर्नु लाग्नु भएको छ, हेर्दै गर्नुहोला। यता आउँदो पनि हुनुहुन्छ है टन्नै। ल हजुरहरू, यहाँ मैले यहाँनिर चाहिँ हाम्रो पालिकामा बस्नुहुने पालिकाको अध्यक्ष आउनु भइरहेको थियो। अनि यहाँ आमाहरूलाई ढोक गरेर गइसक्नुभयो, पर पनि ढोक गर्दै हुनुहुन्छ है। हाम्रो वडामा बस्नुहुने अध्यक्षज्यू पनि आउनु भइरहेछ ऊ पर। ल यहाँ परनिर चाहिँ हाम्रो वडा अध्यक्ष अनि पालिकाको अध्यक्ष बसिरहनु भएको छ। कि वडा अध्यक्ष चाहिँ आउनु भएको छैन कि म चिन्दिनँ कि, अनि त्यही भएर हो आउनु भएको रहेछ है वडा अध्यक्ष। अनि पालिकाको अध्यक्ष पनि आउनु भएको रहेछ। अनि विद्यार्थीहरू यसरी झन्डा बोकेर घुम्नु हुँदैछ। उहाँहरू चाहिँ नृत्यको लागि तयारी विद्यार्थीहरू है। बाहिर चाहिँ बसिरहनु भएको छ है। ओहो ज्ञानी नानीहरू यसरी।
हेलो।
ल अब चाहिँ सुरुमा राष्ट्रिय गान गाउनु हुने रहेछ, सुनौँ सबैजना होला।
सम्पूर्ण उपस्थित महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू कृपया हल्ला नगरिकन शान्त भएर बसिदिनु होला। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। माध्यमिक विद्यालयमा विगत लामो समयदेखि 38 वर्ष, सरी 39 वर्ष 8 महिना 2 दिन धेरै लामो समयसम्म शिक्षण पेसामा आबद्ध भएर यस चण्डेश्वरी माध्यमिक विद्यालयको निमावि र माध्यमिक तहको संस्थापक प्रधानाध्यापक समेत हुनुभएका 883 साल असार 7 गते अनिवार्य अवकाश हुनुभएको हुँदा आज उहाँलाई हामीले यस विद्यालयबाट औपचारिक बिदाई गराउन लागिरहेका छौँ।
अब चाहिँ यहाँ हल्का
आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म साकेला
आफ्नो मनमा रहेका कुराहरूलाई व्यक्त गर्दै हुनुहुन्छ। अनि यहाँको जुन अब भन्नु लागेको हेडमास्टर सरले चाहिँ
गाउँपालिकाका अध्यक्ष, यस साकेला गाउँपालिका शिक्षा समितिका संयोजक श्री रवि
आफ्नो कुराहरू व्यक्त गर्नुहुँदैछ। आजको बिदाई हुनुहुने गुरु चाहिँ ऊ यहाँ पर हुनुहुन्छ है हजुरहरू।
यसै गरी विशेष अतिथिको आसन ग्रहण नरबहादुर परिवारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म आजका बिदाई हुनुहुने गुरु यस चण्डेश्वरी माध्यमिक विद्यालयका शिक्षक, पूर्व शिक्षक प्रधानाध्यापक दिलबहादुर देउजाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
स्वागत गर्नुहुँदैछ है हजुरहरू।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म यसलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु म विद्यालय व्यवस्थापन समितिका सदस्य श्री मनोज बास्तोलाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ पुरै तालीले स्वागत भइरहेछ। अनि परतिर चाहिँ माला
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु न म साकेला माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री शिवेन्द्र कुमार राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। यसै गरी आधारभूत तह
चल्नु न छोरी एकछिन।
हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गराउने क्रममा केही तलमाथि भएको खण्डमा म क्षमा माग्दछु। यसै गरी म अहिले थोरै यो आसन ग्रहण गराउने क्रममा तलमाथि हुन गएमा यहाँहरूसँग क्षमा माग्दछु। यसै गरी राधाकृष्ण माध्यमिक विद्यालयका शिक्षक श्री कमल राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म सामुदायिक स्वास्थ्य इकाइ डाँडा गाउँका प्रमुख मोहन बस्नेतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यो अहिले जाँदै गर्नुभएको सर चाहिँ हामीलाई पढाउने सर हुनुहुन्छ है बाँझेमा।
यसै गरी म थोरै तलमाथि हुन गएकोमा क्षमा प्रार्थी छु। यसै गरी साकेला गाउँपालिका सूचना अधिकृत श्री डीएम चामलिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यतै आइदिनु होला।
यो माथिल्लो भागमा बस्नुभएको चाहिँ हाम्रो वडा अध्यक्ष हुनुहुन्छ भने यो
यस चण्डेश्वरी माध्यमिक विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्ष श्री हंसराजज्यूलाई पनि हंसराज राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तलतिर बस्नुहुने चाहिँ साकेला गाउँपालिका पालिकामा बस्नुहुने अध्यक्ष हुनुहुन्छ रवि प्रकाश राईज्यू हुनुहुन्छ। अनि माथितिर चाहिँ हेमन्त राईज्यू हुनुहुन्छ।
यसै गरी यस चण्डेश्वरी माध्यमिक विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष।
कोटी कोटी सम्पदाको अचल वीरहरूको रगतले शोषण तर अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल अखण्ड र प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। ल हजुरहरू गाइसक्यौँ है।
धन्यवाद। अबको कार्यक्रम रहेको छ आजको यस कार्यक्रम उद्घाटनको कार्यक्रम।
ल हजुरहरू, अब चाहिँ हाम्रो पालिकाको अध्यक्ष सरले चाहिँ
83 साउन 15 गते स्थान विद्यालय।
आफ्नो कुराहरू व्यक्त गर्दै हुनुहुन्छ।
धन्यवाद।
चाहिँ यहाँ नृत्य देखाउनुलाई बहिनीहरू अगाडि गइसक्नु भएको छ। पहिलो स्वागतको लागि चाहिँ नृत्यले स्वागत गर्नुहुँदैछ। हेरौँ, 6 जना हुनुहुन्छ, आफ्नो कला देखाएर जानुहुनेछ। यहाँ चाहिँ गीत बज्नेछ हजुर। ल हजुर, आज हाम्रो बिदाइ हुने सरजी चाहिँ यहाँ अगाडि आएर बसिदिनु हुँदैछ। हेरौँ सरको रियाक्सन कस्तो छ है त। ल हजुर, सरको रियाक्सन चाहिँ कडै आइरहेछ अहिले चाहिँ। अब एकछिनपछि चाहिँ कस्तो आउनेछ हेर्दै गर्नु होला। म चाहिँ नानीसँग छु कि, अनि नानी चाहिँ फुपूसँग हल्का मानेको छैन, अनि त्यही भएर नानीसँगै छु।
आज म उहाँलाई सम्मान गरिदिनुका लागि म आजका सभापति, प्रमुख अतिथि, अतिथिगणहरू सम्पूर्णलाई अनुरोध गर्छु। म यो प्रमुख अतिथिलाई उहाँसम्म चाहिँ, म्याडम तपाईँ पनि उहाँ अगाडि गइदिनु न।
नानी म चाहिँ यहीँबाट खिच्नेवाला छु।
उहाँलाई हामीले सम्मान पत्र बनाएका छौँ। उहाँलाई सम्मान पत्रमा पढेर सुनाउन गइरहेको छु। श्री दिलबहादुर देउजाज्यू, साकेला गाउँपालिका 1, डाँडागाउँ खोटाङ। सम्मान पत्र खोटाङ जिल्ला साकेला गाउँपालिका वडा नम्बर 1 डाँडागाउँ निवासी श्री दिलबहादुर देउजाज्यू विक्रम सम्वत 2043 कार्तिक 5 गते श्री चण्डेश्वरी माध्यमिक विद्यालयमा।
हजुर यहाँ सरलाई खाता उडाइदिनु हुँदैछ,
सबैले ताली बजाइदिनु होला।
हल्का देखाइदिउँ भनेको है यता बनाउने। उहाँ चाहिँ उहाँको श्रीमान। ल हजुर उहाँ चाहिँ सरको मिसेस हुनुहुँदो रहेछ है।
यो चाहिँ फोटो फोटोको क्वालिटी कस्तो भन्दाखेरि राम्रो निकाल्नु पर्यो।
हजुर म चाहिँ यहाँ वडा आइसकेको छु है, किनभने पर चेप्टाउनु भयो कि म सानीलाई, अनि त्यही भएर म यता आइसकेको छु। त्यहाँनिर चाहिँ माला लगाइदिनु हुँदैछ, अनि सर हुनुहुँदो रहेछ, अनि उहाँको मिसेस वाइफ पनि हुनुहुँदो रहेछ। अनि मैले चाहिँ हल्का फोटोहरू चाहिँ लिएँ, लिनलाई चाहिँ पर गएर चाहिँ खिच्नु भनेको खिच्नु खोज्नु भयो के झन्डै चेप्टे। अन्त नि सरको रियाक्सन देखाउनु भनेको हेर्नुहोस् न, ग्रुप छोप्नु भइरहेछ। ल हजुर यहाँ चाहिँ भव्य मालाले स्वागत गर्नुहुँदैछ। म त यता लिइसकेको। ल हजुर यहाँ चाहिँ अभियात्रा हुँदैछ है।
हजुर घरदेखि पो ल्याउनु पर्छ। छोरीले ल्याएको छोरीलाई माला।
विद्यार्थी भाइ बहिनीहरू चलपल नगरिकन यता।
ल हजुर अब चाहिँ यहाँ विद्यार्थीको पालो, सरलाई टिका लगाइदिने। हेर्नुहोस् है विद्यार्थीहरू उठिसक्नु भइसकेको छ। ल हजुर विद्यार्थीको लाइन लाग्दैछ है हजुरहरू सरलाई टिका लगाइदिनु हुनलाई। यहाँ चाहिँ अबिर सरलाई अबिर माला गर्दै हुनुहुन्छ है। अगाडिबाट जाँदा चाहिँ ढाड मात्रै देखिने भयो, पछाडिबाट चाहिँ अनि अगाडिबाट खिच्दा चाहिँ पेलापेल भयो क्या गाइस। अनि त्यही भएर यहाँ चाहिँ ग्रुपमा सरहरूसँग फोटो खिच्ने कार्यक्रम भइरहेछ। सेल्फी लिनेहरू पनि हुनुहुन्छ, सेल्फी लिउँ ल। यहाँ चाहिँ झन्डाले लागेको थियो बोजूलाई, झन्डाले त्यो झन्डा क्या प्यात्त झरेको थियो। हजुरआमा चाहिँ जानुभयो, म चाहिँ यता छु। फोटो सुट हुँदैछ अहिलेको समयमा चाहिँ। अब भोक लाग्यो है, पेटमा मुसा कुदे जस्तो लाग्दैछ। अब चाहिँ हामी तलतिर जानु पर्छ। जाँदैछौँ।
माथि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गाउँको दुईजना बहिनीहरू आएर बसिराख्नु भएको छ है। शक्ति बुवाको बहिनी अनि हाम्रो तल्लो घरको बहिनी सुजना राई हुनुहुन्छ। अनुहारमा पुरै क्लियर देखाइदिन्छ है हजुर, हेर्नुहोस् है। ल हजुरहरू, अहिले चाहिँ दिउँसोको 4 बजिसक्यो अनि अहिले चाहिँ हामी घर जाँदैछौँ। अनि मेरो फोनमा पनि चार्ज सकिसक्यो। हामी चाहिँ अब घरतिर लाग्यौँ, कार्यक्रम पनि सकियो, अब अलिकति बाँकी छ। अनि अलिकति बाँकी हुँदा चाहिँ सकिन लागेको थियो अनि हामी चाहिँ लाग्दैछौँ। अनि छोरीलाई अनि निन्द्रा लागिसक्यो, दिउँसो सुत्नु पाएन क्या, अनि त्यही भएर जाँदैछौँ। बहिनीहरू चाहिँ अगाडि गइसक्नुभयो, यहाँनिर हो।